नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार।
म श्वेता सिन्हा।
साथमा छु म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। राष्ट्रपति पौडेलद्वारा भूकम्प प्रभावित जिल्लाहरूको अवस्थाबारे स्थलगत जानकारी। भूकम्प पीडितलाई कुनै पनि समस्या हुन नदिन सरकारसँग राष्ट्रपतिको आग्रह। भूकम्प प्रभावित क्षेत्रमा राहत वितरणको काम आज पनि तीव्र। जाजरकोट र रुकुम पश्चिमका प्रभावितहरूलाई स्थानीय सरकारद्वारा एकद्वार प्रणालीबाट राहत वितरण। भूकम्पले आफन्त गुमाउँदा रुकुम पश्चिम र जाजरकोट शोकमा घर बाहिरै बसेर मृतकको काज क्रिया गर्नुपर्ने बाध्यता। संघीय लोकतान्त्रिक गणतन्त्रमाथि हुने नकारात्मक टीका टिप्पणी सह्य नहुने प्रमुख दलहरूको निचोड। संविधानको रक्षाका लागि एकताबद्ध भएर अघि बढ्ने प्रतिबद्धता। गाजा क्षेत्रको समग्र सुधारमा आफ्नो चासो रहेको इजरायली प्रधानमन्त्री नेतन्याहुको भनाई। युद्ध विराम गर्न नसके पनि मानवीय उद्धारमा सघाउने प्रतिबद्धता। समाचार अब विस्तारमा। गत शुक्रबार राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु गरी गएको भूकम्पमा परी 153 जनाले ज्यान गुमाए र 364 जना घाइते भए। 17,000 भन्दा बढी घरहरू पूर्ण रूपमा ध्वस्त भए। उत्तिकै संख्यामा घरहरूमा आंशिक क्षति पुग्यो। तत्काल उद्धारको काम सकिएसँगै सरकारले अहिले राहत वितरण र पुनर्स्थापनाको कामलाई प्राथमिकतामा राखेको छ। एकद्वार प्रणालीबाट राहत वितरणलाई सरकारले अघि बढाइरहँदा कतिपय दुर्गम क्षेत्रका भूकम्प प्रभावितहरूसँग भने अझै राहत पुग्न सकेको छैन। भूकम्प गएको 4 दिन पुग्दा पनि ग्रामीण क्षेत्रका कतिपय पीडितले शीत छोप्ने त्रिपाल समेत नपाएको गुनासो गरेका छन्। यसै क्रममा राष्ट्रपति रामचन्द्र पौडेलले आज भूकम्प प्रभावित क्षेत्रको अवलोकन भ्रमण गरी वस्तुस्थितिबारे जानकारी लिनुभएको छ। राष्ट्रपति पौडेलले जाजरकोट र रुकुम पश्चिमका प्रभावित जिल्लामा पुग्नु भएको हो। राष्ट्रपति पौडेलले भूकम्प पीडितहरूसँग प्रत्यक्ष भेटेर अत्यावश्यक बसोबास, खाद्यान्न लगायत सबै कुराको प्रबन्ध हुने आश्वासन पनि दिलाउनुभयो।
राष्ट्रपति रामचन्द्र पौडेलले जाजरकोट र रुकुम पश्चिममा भूकम्पबाट क्षतविक्षत भएका संरचनाहरूको स्थलगत अवलोकन गर्नुभएको छ। आफ्नो युरोप भ्रमण स्थगित गरी भूकम्प पीडितहरूको पीडामा मल्लम लगाउन र उनीहरूको अवस्थाका बारेमा बुझ्न भूकम्प प्रभावित क्षेत्रमा पुग्नुभएका राष्ट्रपति पौडेलले आवश्यक बसोबास, खाद्यान्न लगायत सबै कुराको प्रबन्ध हुने आश्वासन भूकम्प पीडितहरूलाई दिलाउनुभयो। उहाँले भूकम्प पीडितहरूका सहयोगका लागि सरकार लगायत सबै पक्षबाट पहल कदमी भइरहेकाले चिन्ता नलिन आग्रह समेत गर्नुभयो। जाजरकोटको भेरी नगरपालिका 1 का भूकम्पमा घाइते भएकाहरूलाई भेटेर राष्ट्रपति पौडेलले उनीहरूको गुनासो सुन्नुभयो। उहाँले जाजरकोट अस्पताल पुगेर घाइतेहरूको स्वास्थ्य अवस्था र उपचारबारे समेत जानकारी लिनुभयो। घाइतेहरूले उपचार, खाद्यान्न, घर निर्माण सहित बाँच्ने आधारको व्यवस्था गरिदिन राष्ट्रपति पौडेलसँग आग्रह गरेका छन्।
चिन्ता नगर्नुहोस्,
हाम्रो त नानी पनि बितायो, घरहरू पनि केही छैन, बस्ने बास पनि छैन, पाला लिएर रोडमा बसिरहेको छौँ।
खानेकुराको व्यवस्था हुन्छ, घरको नि व्यवस्था हुन्छ।
राष्ट्रपति पौडेलले भूकम्प प्रभावितलाई अल्पकालीन र दीर्घकालीन आवश्यकताको पहिचान गरी त्यसको व्यवस्थापन हुने र त्यसका लागि सरकारसँग कुरा गरेर आफूले समेत पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यहाँको जुन विपद छ यसमा हामी चाहिँ नि सबै राज्य लागेको छ, सरकार लागेको छ, जनप्रतिनिधिहरू लागेका छन्, प्रशासन सबै लागेको छ। त्यसकारण तपाईँहरूलाई पहिलो कुरा त म अब चाहिँ नि कोही छैन कसले हेर्छ भन्ने नठान्नु होला। हाम्रो साथमा राज्य छ, सरकार छ।
यसैगरी राष्ट्रपति पौडेलले भेरीको थाप्लेमा भूकम्पबाट भत्किएको संरचनाको अवलोकन गर्नुभएको छ। राष्ट्रपति पौडेलले पहिले आफू सो ठाउँमा गएर बसेको स्मरण गर्दै तत्काल त्यहाँ पुनर्निर्माणको कामलाई तीव्रता दिइने बताउनुभयो। ठाटी बजारबाट माथिल्लो थाप्ले स्थित भत्किएका घरहरू तथा नलगाड नगरपालिकाकी उपप्रमुख सरिता सिंहको भूकम्पमा परी मृत्यु भएको थाप्लेको घर समेत उहाँले अवलोकन गर्नुभयो।
राष्ट्रपति पौडेलले दीर्घकालीन रूपमा सोचेर उपयुक्त ठाउँको पहिचान गरेर मात्रै भत्किएका संरचनाको पुनर्निर्माण गरिने, तर अहिले बाँचेकाहरूलाई जाडो यामका बेला समस्या नहुने गरी अस्थायी बसोबासको कुरा पहिलो प्राथमिकतामा हुनुपर्ने उल्लेख गर्नुभयो। वास्तविक पीडितको पहिचान गरी राहत तथा उद्धारको कामलाई पारदर्शी र प्रभावकारी बनाउन राष्ट्रपति पौडेलले स्थानीय जनप्रतिनिधिहरूलाई आग्रह समेत गर्नुभयो। सो अवसरमा जाजरकोटका प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले भूकम्पबाट भएको क्षतिबारे राष्ट्रपतिलाई जानकारी गराउनु भएको थियो भने घाइतेहरूको अवस्थाबारे जिल्ला अस्पतालका चिकित्सकहरूले जानकारी गराउनु भएको थियो। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार राष्ट्रपति पौडेलले जाजरकोटको सदरमुकाम खलंगा, रामीडाँडा, नलगाड तथा रुकुम पश्चिमको 8-20 कोट पुगेर भूकम्पबाट प्रभावितको राहत र उद्धारको अवस्थाका बारेमा जानकारी लिनुभएको छ। राष्ट्रपति पौडेलका साथमा उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेत तथा जाजरकोटका प्रदेश सांसद र प्रधान सेनापति लगायत सहभागी हुनुहुन्थ्यो। क्यामेरामा राजेश थापा मगरका साथमा छहरा दवाडी, नेपाल टेलिभिजन समाचार।
चहराइरहेको घाउमा मलम लाउने प्रयत्न थियो राष्ट्रपतिको यो। त्यसो त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि यसअघि नै भूकम्प प्रभावित क्षेत्रमा जानुभई त्यहाँ उद्धारको काममा सक्रिय रहनुभयो। एकातिर प्रधानमन्त्री आफै जानुभयो भने अर्कोतर्फ उपप्रधानमन्त्री पूर्णबहादुर खड्का अहिले पनि भूकम्प प्रभावित क्षेत्रमा नै राहत वितरणको क्रममा हुनुहुन्छ। भूकम्पपछिको उद्धार, क्षति र विस्थापितको प्रारम्भिक विवरण सङ्कलन गरिएसँगै भूकम्प प्रभावित क्षेत्रमा राहत वितरणको कामलाई आज पनि तीव्रता दिइएको छ। जाजरकोट र रुकुम पश्चिमका प्रभावित पालिकाहरूमा पठाइएको राहत एकद्वार प्रणालीबाट सम्बन्धित ओडाबाट वितरण भइरहेकै छ।
भूकम्पका कारण जाजरकोटका 5वटा पालिका प्रभावित बनेका छन्। भेरी नगरपालिका, नलगाड नगरपालिका, बारकोट गाउँपालिका, कुसे गाउँपालिकामा भूकम्पले मानवीय क्षतिसँगै भौतिक क्षति गरेको छ। भूकम्प पीडितको उद्धारमा सबै जनशक्ति खटिँदा पीडितलाई राहत वितरणमा ढिलाइ भएको छ। अहिले जिल्लामा हरेक पालिकामा एकद्वार प्रणालीबाट राहत उपलब्ध गराई सम्बन्धित ओडाबाट राहत दिइएको छ। हालसम्म विभिन्न दाताहरूबाट सङ्कलन भएको राहत वितरण गरिएको हो। ब्ल्याङ्केट, तिरपाल, चामल, म्याट, फास्टफुड लगायत विभिन्न 108वटा सामग्रीहरू वितरण गरिएको छ। जिल्लाभर भूकम्पबाट विस्थापितहरूका लागि हालसम्म 9765वटा ब्ल्याङ्केट, 9921वटा तिरपाल, 1941 बोरा चामल वितरण गरिएको छ। सबैभन्दा धेरै नलगाड नगरपालिकामा ब्ल्याङ्केट 3930वटा, तिरपाल 4364वटा र चामल 624 बोरा वितरण गरिएको छ।
यो राहत चाहिँ फेरि भोलिसम्म हामीले चाहिँ करिब करिब सबै पालिकामा चाहिँ पुर्याउने, उनीहरूले पुर्याउने भन्ने छ। केही पालिकामा अझै आज हामीले चाहिँ थप्नुपर्ने चाहिँ अवस्था छ र भोलि बेलुकीसम्म चाहिँ हामीले राहतका कार्यक्रमहरूलाई चाहिँ व्यवस्थित गर्ने भन्ने हिसाबले हामीले वर्तमानमा छौँ।
बढ्दो चिसोका कारण आफन्त र घरबास गुमाएका पीडितहरूको दैनिकी कष्टकर बनेको छ। अहिले राहत वितरणलाई प्रभावकारी बनाउनका लागि जिल्ला विपद व्यवस्थापन समितिको बैठक सक्रिय भएर तत्काल काम गर्न ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले निर्देशन दिनुभयो। उहाँले पीडितलाई तत्काल राहत वितरण गरी पुनर्निर्माणमा जुट्न ढिला गर्न नहुने बताउनुभयो।
खोज, उद्धार र उपचारको व्यवस्थापनको कामलाई प्रभावकारी ढङ्गले सम्पन्न गर्यौँ। त्यसपछि दोस्रो दिनदेखि हामी राहतको व्यवस्थापनको काममा लागिरहेका छौँ, किनकि यो जाडोको मौसम छ, अब पहाडी र हिमाली क्षेत्र छ, त्यस कारणले यहाँ अब जाडोबाट मान्छेलाई कसरी बचाउने। जाजरकोट जिल्लाको 80% परिवार अहिले घरमा छैन, बाहिर चाहिँ अस्थायी सेल्टर लिएर बसिराखेको छ, बाहिर चाहिँ छ। त्यसकारण उनीहरूको बिचमा त्रिपालको व्यवस्था कसरी गर्ने, टेन्टको व्यवस्था कसरी गर्ने, कम्बलहरूको व्यवस्थापन कसरी गर्ने लगायतका न्यानो कपडाको व्यवस्थापनको कुरा, राहतको सामग्रीको उपलब्ध गराउने कुरा मुख्य प्राथमिकता थियो र हामी सबै सिङ्गो यहाँको पङ्क्ति त्यसैमा लागिरहेका छ र हामीले त्यही सल्लाह सुझाव पनि दिइरहेका छौँ। हामी आफै पनि फिल्डमा त्यसैको निम्ति खटिराखेका छौँ।
सरकारी संयन्त्रले राहत वितरणलाई प्रभावकारी बनाउन खोजे पनि सडक, सञ्चार र यातायातको सुविधाले सबै विस्थापितले आधारभूत खान, बस्न र लत्ता कपडा नपाउँदा कष्टकर दैनिकी बिताइरहेका छन्। यता भूकम्प प्रभावित क्षेत्रमा राहत पुर्याउने घोषणा गरेका सङ्घ संस्थाले खलङ्गासम्म राहत ल्याउने क्रम जारी छ। मानबहादुर ओली र रुद्र सुवेदी, नेपाल टेलिभिजन, खलङ्गा, जाजरकोट।
जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले रुकुम पश्चिम र जाजरकोट शोकमा डुबेको छ। जनधनको ठूलो क्षति पश्चात अहिले भूकम्प प्रभावित क्षेत्रमा सरकारको पहलमा राहत वितरण भइरहेको छ। तर यति बेला भूकम्प पीडितलाई भने घर बाहिर बसेर मृतकको काज क्रिया गर्नुपर्ने अर्को बाध्यता छ।
गत शुक्रबार जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पपछि रुकुम पश्चिमका भूकम्प पीडितले खुला आकाशमुनि बसेरै मृतकको काजक्रिया गर्न थालेका छन्। विनाशकारी भूकम्पका कारण अधिकांश घरहरू पूर्ण रूपमा ध्वस्त भएकाले घर बाहिर बसेर मृतकको काजक्रिया गर्नु परेको भूकम्प पीडित परिवारको भनाइ छ। भूकम्पबाट आफ्ना छोरा बुहारी गुमाएका आठबिस्कोट नगरपालिका 13 का नक्करे थापाले घर बाहिर बसेर काजक्रिया गर्दा जाडोको समयमा निकै समस्या भएको बताउनु भएको छ।
अहिले चाहिँ रात दिन चाहिँ बाहिरै चाहिँ होइन, यो चाहिँ शीत लहरमा चाहिँ बाहिरै चाहिँ रात दिन काटिरहेका छौँ।
अहिले काज क्रिया गर्दाखेरि कस्तो समस्या भइरहेछ तपाईँलाई?
काजक्रियाको लागि त अब समस्या त साह्रै छ हजुर, के गर्ने अब गरिब परिवार होइन, त्यो प्रकारले अब त्यही हो समस्या सबभन्दा।
आठबिस्कोटका अन्य वडा र सानीभेरीमा परिवार गुमाएकाहरूले पनि खुला चौर र त्रिपाल मुनि बसेर मृतकको काजक्रियामा रात कटाउन बाध्य बनेका छन्। भूकम्पबाट परिवार गुमाउँदाको पीडा र घरबार विहीनको अवस्थाले काजक्रियामा बसेकोलाई त्रिपालभित्रको उठबसले गाह्रो भएको छ। यता स्थानीय सरकारले भने भूकम्पबाट परिवार गुमाएकालाई पहिलो प्राथमिकतामा राख्दै नगद रकमसहित राहत वितरण गरिरहेको बताउँदै आएका छन्।
आठबिस्कोट नगरपालिकाको कार्यपालिकाले तुरन्त विपदको व्यवस्थापनको लागि एउटा इमर्जेन्सी बैठक बसेको थियो र त्यहाँ कार्यरत कर्मचारीहरू हुनुहुन्छ, हाम्रा जनप्रतिनिधिहरू पनि छौँ। हामी 14 वडाका सबैको एक महिनाको तलब काटेर सेवा सुविधा नलिने गरेर निर्णय गरेर हामीले मृतकको घर परिवारलाई 25,000 अहिले क्रिया खर्च दिने व्यवस्थापन गरेका छौँ।
भूकम्पका परिवारले मृतकको काजक्रिया आफ्नो संस्कार अनुसार 3 देखि 13 दिनसम्म गर्ने प्रचलन रहेको बताएका छन्। यस्तो विपत्तिको बेला परिवार गुमाउँदाको पीडामा समेत घर बाहिरको असजिलो बसाइले हाल सबैभन्दा बढी दुःख काजक्रियामा बसेकालाई भएको छ। अमरराज पुन, नेपाल टेलिभिजन, रुकुम पश्चिम।
जाजरकोट र रुकुम पश्चिममा भूकम्पका कारण प्रभावितहरूलाई अहिले राहत वितरणको कार्यलाई सरकारले तीव्रता दिएको छ। एकद्वार प्रणालीबाट राहत वितरणको काम भइरहेको छ र राहतको सामग्रीहरू यहाँ केन्द्रबाट पनि पठाइरहेको हाम्रा संवाददाताले जानकारी दिनुभएको छ। र स्थलगत रिपोर्टिङको लागि भूकम्प प्रभावित क्षेत्र जाजरकोटमा हाम्रा संवाददाता मानबहादुर ओली खटिनु भएको छ। अहिले हामी प्रत्यक्ष जानकारी लिन जाँदैछौँ हाम्रा संवाददाता मानबहादुर ओलीसँग। मानबहादुरजी, नेपाल टेलिभिजन समाचारमा स्वागत छ। यहाँ अहिले कुन ठाउँमा हुनुहुन्छ र यो स्थलगत रिपोर्टिङको क्रममा कहाँ कहाँ पुग्नुभयो, पछिल्लो अवस्था के छ, अपडेट गराउनुहोस् न।
हजुर श्वेताजी, म यति बेला जाजरकोट जिल्लाको भेरीनगर नगरपालिका खलङ्गा बजार नजिकै रहेको यो थल भन्ने ठाउँमा रहेको छु र जाजरकोट जिल्लामा शुक्रबार गएको भूकम्प पश्चात यहाँ थुप्रै क्षति भएको छ र अहिले भर्खरै मात्रै यो भूकम्पबाट प्रभावितहरूको प्रारम्भिक द्रुत सर्वेक्षण प्रतिवेदन पनि हामीले प्राप्त गरेका छौँ। उक्त प्रतिवेदन अनुसार अहिलेसम्म जाजरकोट जिल्लामा 34,501 घरमा क्षति भएको छ, जसमध्ये 9,794 घर पूर्ण रूपमा क्षति भएको र 24,707 घरमा आंशिक क्षति भएको छ। त्यसै गरी 34,501 घरलाई चाहिँ यो भूकम्पले चाहिँ प्रभावित पारेको छ भने 9,186 घर परिवारलाई चाहिँ यो भूकम्पले चाहिँ विस्थापित गरेको छ।
भनेपछि यो तथ्याङ्क सङ्कलन भएको छ। अहिले आजदेखि राहत वितरणको कामलाई हिजैदेखि तीव्रता दिएको छ र आज पनि त्यो क्रम जारी छ। राहत वितरणमा गुनासाहरू आइरहेका छन्, प्रभावितहरूको राहत पाइएन भनेर, र सरकारले पर्याप्त मात्रामा राहत पठाइरहेको र विभिन्न क्षेत्रबाट राहत सङ्कलन भइरहेको पनि छ। के समस्या होला खासमा, तपाईँले स्थलगत रिपोर्टिङमा के पाउनुभयो?
हजुर, वास्तवमै जाजरकोट जिल्लाका यी विभिन्न पालिकाहरूमा जुन भूकम्पले प्रभावित पार्यो, उक्त पालिकाहरूमा जानको लागि प्रमुख त सडक सञ्जालै बाधक बनेको छ। उक्त पालिका जुन भूकम्पले प्रभावित पारेको छ, भूकम्पबाट विस्थापित रहनु भएको छ, उहाँहरूलाई राहत वितरणको प्रमुख समस्या भनेको पहिलो कुरा त यो उद्धार कार्यमा सम्पूर्ण जनशक्ति खटिँदाखेरि कहाँ कति क्षति भयो र कतिलाई राहत वितरण गर्नुपर्ने हो त्यो तथ्याङ्क सङ्कलनमा कठिनाइ भयो र तथ्याङ्क सङ्कलन सँगसँगै अहिले चाहिँ राहत वितरणलाई पनि जोड दिएको छ र राहत वितरणमा प्रमुख समस्या भनेको यहाँ सञ्चारको र यातायात समस्याको कारणले राहत वितरणमा समस्या भइरहेको हो। खास गरी जाजरकोट जिल्लाका सडक सञ्जाल नजिकका बस्तीहरूमा राहत वितरण भइरहेको छ भने अलिकति ग्रामीण क्षेत्र जहाँ सडकको पहुँच पनि छैन उक्त क्षेत्रमा अहिले राहत राम्रोसँग त्यहाँका स्थानीयहरूले चाहिँ प्राप्त गर्न सकिरहेका छैनन्।
मानबहादुरजी, यहाँ भूकम्प गएको भोलिपल्टदेखि नै भूकम्प प्रभावित खास गरी एपिसेन्टर भएको जिल्लामा खटिनु भएको छ र त्यहाँबाट हामीलाई निरन्तर सूचनाहरू दिइराख्नु भएको छ।
हजुर गोविन्दजी।
जाजरकोटको कुन कुन ठाउँ जो ज्यादै विकट छ र त्यहाँ अझै पनि भूकम्प पीडितले राहत पाएका छैनन्, त्यस्तो ठाउँमा तपाईँ कुन कुन ठाउँमा पुग्नु भएको छ, हामीलाई केही जानकारी दिनुहोस् न।
हजुर गोविन्दजी, म खास गरी जाजरकोट जिल्लाको अहिले भेरी नगरपालिकामा रहेको छु र म यो रिपोर्टिङको सिलसिलामा बारेकोट गाउँपालिकातर्फ पनि प्रस्थान गरेको थिएँ, जहाँ सडक सञ्जाल अत्यधिक चाहिँ अप्ठ्यारो छ, त्यहाँ पुग्न कठिन छ उक्त क्षेत्रमा। त्यसै गरी नलगाड नगरपालिकातर्फ पनि हामीहरू त्यहाँ पुगेका थियौँ। त्यहाँ पनि सडक सञ्जाल अलिकति भूकम्प प्रभावित क्षेत्रहरूमा सडक सञ्जालको अवस्था कमजोर छ। त्यसै गरी त्यहाँ यो नेटवर्कको समस्याको कारणले चाहिँ सञ्चारबाट पनि वञ्चित रहनुपर्ने अवस्था रहन्छ। विशेष गरी जाजरकोट
एउटा त सूचना म फेरि अर्को मैले यहाँ जोड्न खोजेँ, राहत सदरमुकाम पुगिसके पछाडि त्यो ठाउँमा पुर्याउन बाटोको कारणले अभाव भएको छ कि संयन्त्र, मानवीय संयन्त्र जुन सरकारले बनाउन खोजेको छ एकद्वार प्रणाली, त्यसको कमजोरीको कारणले गर्दा राहत पुग्न सकेको छैन?
हजुर, वास्तवमै यो सरकारी संयन्त्रले जुन एकद्वार प्रणालीबाट राहत वितरणको कुरा अगाडि यहाँ ल्याइयो, त्यो सरकारी संयन्त्रले काम गरिरहेको छ। विशेष गरी विभिन्न दाताहरूले भूकम्पमा परेका पीडितहरूलाई राहतको लागि विभिन्न ठाउँबाट यहाँ राहत सामग्रीहरू लिएर आइराख्नु भएको छ। उक्त राहत सामग्री चाहिँ यहाँ जिल्ला विपद व्यवस्थापन समितिमा बुझाएर उक्त व्यवस्थापन समितिले कुन ठाउँमा पठाउनु पर्ने हुन्छ त्यो निर्णय गरे पश्चात उहाँहरूले त्यो पुर्याउनु पर्ने ठाउँमा लानुपर्ने अवस्था रहेको छ। त्यसरी पहिलो कुरा त यहाँ त्यो राहत दाताहरूले जुन लिएर आउनुहुन्छ त्यो यहाँ विपद व्यवस्थापन समितिमा दर्ता गर्न, त्यसलाई चाहिँ सूचीकरण गर्न र त्यो कहाँ पठाउने त्यो निर्णयमा पनि ढिलाइ हुने गरेको छ। अर्को कुरा सडक सञ्जालको कारणले पनि सम्बन्धित ठाउँहरूमा चाहिँ राहत पुर्याउनलाई चाहिँ कठिनाइ भएको छ, जहाँ यो सदरमुकामबाट 4-5 घन्टाको सडक यातायात पश्चात उक्त क्षेत्रहरूमा पुग्न सकिन्छ र कतिपय क्षेत्रहरू त्यस्ता पनि छन् जहाँ सडक सञ्जाल पनि पुगेका छैनन्।
हस् मान बहादुरजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता मानबहादुर ओली। भूकम्प प्रभावित क्षेत्र, भूकम्पको इपिसेन्टर जाजरकोटका विभिन्न पालिकाहरूमा पुगेर उहाँले स्थलगत रिपोर्टिङ गरिरहनु भएको छ। भूकम्प प्रभावितहरूका बारेमा निरन्तर हामीलाई जानकारी गराइरहनु भएको छ र अहिले उहाँले दिएको जानकारी अनुसार जाजरकोटमा करिब करिब 34,000 घरहरूमा क्षति पुगेको छ र 9,000 भन्दा बढी घरहरू पूर्ण रूपमा क्षति भएका छन् भने त्यसबाहेकका घरहरूमा आंशिक क्षतिको विवरण सङ्कलन भएको जानकारी दिँदै हुनुहुन्थ्यो र राहत वितरण विभिन्न कारणले अलिकति प्रभावकारी हुन नसकेको पनि जानकारी हामीलाई हाम्रा संवाददाताले दिनुहुन्थ्यो। भौगोलिक अवस्थिति, बाटोघाटो नपुगेका कारण पनि पुग्नुपर्ने स्थानमा अझै पनि पुग्न नसकेको जानकारी हामीलाई हाम्रा संवाददाता मानबहादुर ओलीले दिँदै हुनुहुन्थ्यो। अब बाँकी प्रसङ्गमा जाजरकोटका दुर्गम क्षेत्रका भूकम्प पीडितसम्म अझै राहत पुग्न सकेको छैन। सडक पूर्वाधार लगायत भौगोलिक कठिनाईका कारण राहत पुर्याउन समस्या भएको हो।
गत शुक्रबार राति जाजरकोटमा आएको भूकम्पले धेरैको खुल्ला आकाशमुनिको बास भएको छ। जाजरकोटमा भूकम्प गएको 4 दिन पुग्दा पनि ग्रामीण क्षेत्रका कतिपय पीडितले शीत छोप्ने तिरपालसम्म पाएका छैनन्। भेरी नगरपालिका वडा नम्बर 1 रिम्नाको फर्मिका पुन, शिवराज राणा र सजना राणाको परिवार एउटै पालमुनि रात बिताउन बाध्य हुनुभएको छ। सजनाको 8 जनाको परिवार, फर्मिकाको 8 जनाको परिवार र शिवराजको 6 जनाको परिवार भए पनि सो पालमुनि 3 परिवारको 12 जनाले कठाङ्ग्रिदो चिसोमा शीत छल्न एउटै पालमा बस्नुभएको हो। शुक्रबार गएको भूकम्पपछि आइतबार मात्र 3 परिवारले एउटै पाल पाएपछि सो पालमुनि उहाँहरू आश्रय लिनुभएको छ।
कति दिनसम्म हामीले यो पटाङ्ग्रीमा बसेर रात काट्ने हो, बालबच्चा कसरी जगाउने हो। अनि त्यस पछाडि यो हाम्रो छक्क बेलाको परिवार छु अनि पुरा एक्लै कमाउनुहुन्छ, जागिरी छैन, कतैबाट आउने एक पैसा आउने ठाउँ पनि छैन, कमाउन जाने हो बच्चा बच्ची पटाङ्ग्रीमा एक्कासी भूकम्पले तहसनहस पारिकन छोडेर जान पनि नसकिने भयो।
भूकम्पका पीडितहरूले सामान्य राहत नपाएको गुनासो गरेका छन्। भूकम्पले घरहरू भत्केपछि भूकम्प गएको दिनदेखि नै आफूहरू खुला आकाशमुनि बस्नु परेको उनीहरूको गुनासो छ। पीडितहरूले स्थानीय पालिकाले भाडामै बसेका कारण अत्यावश्यक राहत सुविधाबाट वञ्चित गरेको गुनासो गरेका छन्।
भाडामा बस्नेलाई नदिने, घरबेटीलाई दिने मात्र भन्ने कम्प्लेन सबैले त्यही भन्ने। अनि बच्चा बोकेर किन आउँछस्, अनि तेरो त घर धप्क्यालाई मात्र हो, तँलाई होइन भन्छन् कि म आउँदाखेरि सर।
कतिपय वडामा राजनैतिक आस्थाका आधारमा राहत दिएको पीडितहरूको आरोप छ।
अब उतादेखि राहत आउने, यहाँ चाहिँ अब राहत वितरणमा चाहिँ अलिकति त्यस्तो समान ढङ्गले चाहिँ भएको छैन। कस्तो भन्दा अब आफन्तवाद अनि त्यस पछाडि हुन्छ नि यो पार्टीगत यो चाहिँ गन्ध आइरहेको छ।
शुक्रबार गएको भूकम्पका पराकम्पन जान रोकिएको छैन। सोमबार मात्रै 5.48 रेक्टरको भूकम्प जाँदा थप घरहरू भत्किएका छन्। पटक पटकको पराकम्पनले स्थानीयहरू घरबाहिरै बसेका छन्। उनीहरूलाई तत्काल बासको उचित व्यवस्थापन गर्न विज्ञहरूको सुझाव छ।
भूकम्प गइसकेपछि चाहिँ यसका पराकम्पनहरू जाने क्रम चाहिँ एकदम चलिरहेको छ। त्यसै क्रममा हिजो मात्रै अर्को ठुलो 5.8 को चाहिँ पराकम्पन पनि गयो।
गत शुक्रबार गएको भूकम्पले ओत लाग्ने घर भत्किएपछि जाजरकोटका भूकम्प पीडितहरू 4 दिन यता खुला आकाशमुनि बास बस्न बाध्य छन्। उनीहरूलाई बढ्दो चिसोबाट जोगाउन तिरपाल र न्यानो कपडासँगै खाद्यान्नको आवश्यकता छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी र मानबहादुर ओली, खलङ्गा, जाजरकोट।
समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विज्ञापनपछि अब बाँकी समाचार। भूकम्प प्रभावित क्षेत्रमा टेलिफोन र इन्टरनेट सेवा सहज बन्दै गएको छ। भूकम्पपछि उक्त क्षेत्रमा टेलिफोन सेवा अवरुद्ध नभए पनि सेवाको गुणस्तरमा समस्या देखिएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको निर्देशनमा नेपाल टेलिकमले सेवा सुधारका प्रयास थालेपछि सेवा सहज बन्दै गएको हो। विभिन्न ठाउँमा घेतमा रिपिटर स्टेसनको टावरमा रेक्टिफायर मर्मत र जेनेरेटर सञ्चालनपछि 10वटै साइट टावरको सेवा सहज बनेको नेपाल टेलिकमले जनाएको छ। सेवाको गुणस्तर वृद्धिका लागि सल्लाहभिरदेखि खारा र घोटमासम्मदेखि सल्लाहभिर बीचको माइक्रोवेभ लिङ्कको क्षमता 500 Mbps 2.5 Gbps वृद्धि गर्ने काम भएको टेलिकमका अधिकारीहरूलाई उद्धृत गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रीका सञ्चार विज्ञ नरेन्द्र केसीले जानकारी दिनुभएको छ। जाजरकोट भूकम्प प्रभावितहरूलाई राहत तथा सहयोग रकम प्राप्त हुने क्रम आज पनि जारी छ। राजनीतिक दल, विभिन्न सङ्घ संस्थादेखि स्थानीय तहहरूले भूकम्प प्रभावितका लागि नगद सहित र राहत सामग्रीहरू प्रभावित क्षेत्रमा पठाइरहेका छन्।
जाजरकोट भूकम्प पीडितहरूलाई विभिन्न सङ्घ संस्थाहरूले राहत रकम घोषणा र हस्तान्तरण गर्ने क्रम जारी छ। यसै क्रममा आइएमई ग्रुप तथा ग्लोबल आइएमई ब्याङ्कले जाजरकोट र रुकुम पश्चिम लगायतका भूकम्प प्रभावितका लागि घोषणा गरेको 1 करोड 50 लाख सहयोग गरेको छ। बैंकका अध्यक्ष चन्द्रप्रसाद ढकालले आइएमई ग्रुपबाट घोषणा गरिएको उक्त सहयोग रकमको चेक प्रधानमन्त्री दाहाललाई हस्तान्तरण गर्नुभएको हो। यसैगरी भाट भटेनी सुपरमार्केट एन्ड डिपार्टमेन्ट स्टोरले भूकम्प पीडितका लागि 1,11,11,111 रुपियाँ प्रदान गरेको छ। भाटभटेनीका प्रबन्ध निर्देशक एवं सञ्चालक मिनबहादुर गुरुङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर उक्त रकम बराबरको चेक हस्तान्तरण गर्नुभएको हो। त्यसबखत भाटभटेनीका तर्फबाट भूकम्प पीडितलाई खाद्य सामग्री पनि प्रदान गर्ने निर्णय भएको गुरुङले प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको थियो। यस्तै नेपाली कंग्रेसले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 50 लाख सहयोग गरेको छ। काङ्ग्रेसका तर्फबाट सभापति शेरबहादुर देउवासहितको पदाधिकारीको प्रतिनिधि मण्डलले प्रधानमन्त्री प्रचण्डलाई बालुवाटारमा भेट गरी उक्त रकम बराबरको चेक हस्तान्तरण गरेको हो। यस्तै नेपाली कंग्रेस गण्डकी प्रदेशसभा पार्टीका तर्फबाट प्रतिनिधित्व गर्ने प्रदेशसभा सदस्यले 15 दिनको तलब भूकम्प पीडितलाई सहयोग गर्ने निर्णय गरेको छ।
त्यसैगरी नेकपा एकीकृत समाजवादीले पनि 25 लाख सहयोग गरेको छ। पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायत नेतासहितको प्रतिनिधि मण्डलले प्रधानमन्त्रीलाई बालुवाटारमा भेट गरी सहयोग बापतको चेक प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषको लागि हस्तान्तरण गरेको हो। यस्तै विभिन्न स्थानीय तहले पनि भूकम्प पीडितका लागि राहत सहयोग रकम हस्तान्तरण र राहत सामग्रीहरू प्रभावित क्षेत्रमा पठाएका छन्। रूपन्देहीका बुटवल उपमहानगरपालिकासहित विभिन्न स्थानीय तहले सहयोग रकमको घोषणासहित भूकम्प प्रभावितका लागि राहत सामग्रीहरू पठाएका छन्। भूकम्प पीडितका लागि बुटवल उपमहानगरपालिकाको तर्फबाट 25 लाख र सोही उपमहानगरपालिकाका जनप्रतिनिधिले थप 5 लाख सहयोग गर्ने निर्णय गरेको छ। तिलोत्तमा नगरपालिकाले 10 लाख रुपियाँ सहयोगसहित रुकुम पश्चिमका भूकम्प प्रभावितको लागि नगर प्रमुखको गाडीसहित खाद्य सामग्री त्यसतर्फ पठाएको छ। त्यसैगरी खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले पीडितहरूका लागि 11,50,000 रुपियाँ सहयोग गर्ने जनाएको छ। यता काठमाडौँ महानगरपालिकाले भूकम्प प्रभावित क्षेत्रमा खाद्य सामग्री पठाउने तयारी गरेको छ। पाल्पा, जुम्ला, बाँके, बर्दिया लगायत विभिन्न जिल्लाका स्थानीय तहबाट सहयोग रकम घोषणा र पठाउने काम भइरहेको छ। यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका कर्मचारीले पनि सहयोग गर्ने भएका छन्। मन्त्रालयका सचिव कृष्णबहादुर राउतको संयोजकत्वमा बसेको बैठकले प्रभावितहरूलाई सहयोग गर्ने निर्णय गरेको हो। राजपत्राङ्कित विशिष्ट र प्रथम श्रेणी वा 10 तह वा सोभन्दा माथिका कर्मचारीले 3 दिनको र राजपत्राङ्कित द्वितीय र तृतीय 6 तहदेखि 9 तहसम्मका कर्मचारीले 2 दिनको तलब सहयोग गर्ने निर्णय भएको छ। यस्तै सहायक स्तरका कर्मचारीको 1 दिनको तलब सहयोग गर्ने निर्णय भएको छ। तलब कट्टा कार्तिक महिनामै हुने उल्लेख छ।
गैरावासी नेपालीहरूको संस्था एनआरएनले जाजरकोट र रुकुमका भूकम्प पीडितहरूलाई लक्षित गरी राहत हस्तान्तरण गरेको छ। एनआरएन अन्तर्राष्ट्रिय समन्वय परिषद अध्यक्ष आरके शर्माको नेतृत्वमा जाजरकोट पुगेको टोलीले जाजरकोटको नलगाड नगरपालिका र रुकुमको 8 बिस्कोट नगरपालिकालाई 2050 थान कम्बल, 4000 पीफोम, 500 त्रिपाल हस्तान्तरण गरेको हो। राहत हस्तान्तरण गर्दै एनआरएन अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्ष शर्माले भूकम्पका कारण विक्षिप्त भएकाहरूलाई लक्षित गरी मनोसामाजिक परामर्श स्थानीय रेडियोबाट गर्ने र भूकम्पले तहसनहस पारेको जाजरकोट र रुकुमको पुनर्निर्माण गर्नका लागि आर्थिक तथा प्राविधिक साझेदारी गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अध्यक्ष शर्माको नेतृत्वमा महासचिव बुद्धिसागर सुवेदी, ओम शर्मा लगायतका टोली जाजरकोटको नलगाड नगरपालिका र रुकुमको 8 बिस्कोट छेपारी पुगेर सो राहत हस्तान्तरण गरेको हो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई पुनः स्वागत छ। जाजरकोट भूकम्पमा परी पूर्ण तथा आंशिक क्षति पुगेका करिब 36,000 घर पुनर्निर्माण गर्नुपर्ने भएको छ। एक वर्षमा पुनर्निर्माणको सम्पूर्ण काम सक्ने निर्णय गरेको सरकारले पूर्व तयारीको काम सुरु गरिसकेको छ।
जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पमा परी करिब 36,000 घर परिवार घरबार विहीन भएका छन्। शुक्रबार राति गएको भूकम्पमा जाजरकोट, रुकुम पश्चिम, रुकुम पूर्व, अछाम, प्युठान, कालीकोट, रोल्पा, दाङ, सल्यान, बैतडी, नवलपरासी पूर्व, दैलेख लगायतका 13 जिल्लामा 17,792 घर पूर्ण रूपमा भत्किए भने 17,529 घरमा आंशिक क्षति पुगेको छ। भूकम्पबाट प्रभावित भएका मध्ये सबैभन्दा बढी मानवीय क्षति जाजरकोट जिल्लामा भएको छ। भूकम्पमा परी मृत्यु भएका 153 जना व्यक्तिमध्ये 101 जना जाजरकोटका छन्, 52 जना रुकुम पश्चिमका छन्। अन्य जिल्लामा भूकम्पको धक्काका कारण घरहरू चर्किए पनि मानवीय क्षति हुनबाट जोगिएका छन्। अब भूकम्पमा परी आफन्तका साथै घरबार गुमाएर बाँचेकाहरू अब कसरी घरसँगै ढलेको मन पनि उठाउने भन्ने चिन्तामा छन्।
पनि खतम भयो, घरभित्र सोचाएको छैन, पाटो रोडमा सोध्छौँ हामी, चिसाले खोरो सुन्ने छ, होइन के गर्नु हामी गरिब जनता।
तपाईँले अहिले त्रिपाल अहिलेसम्म छैनन्, अहिलेसम्म बाहिर भने शीतमा डुबिरहेका छन्, पशुहरू भने जङ्गलमातिर खेदिरहेका छन्। यसको लागि सरकारले ध्यान पुर्याउनुपर्छ भन्ने मेरो आग्रह हो।
बारीमा सुतिराख्नु भएको छ, त्यतातिर पनि टेन्टको अभाव नै छ। हामीहरूलाई पर्याप्त मात्रामा राहतको अपुग नै छ अहिले।
भौगोलिक अवस्थाको प्राविधिक परीक्षण गरेर एक वर्षभित्रमा पुनर्निर्माणको काम सम्पन्न गर्ने निर्णय सरकारले गरिसकेको छ। त्यसका लागि गृहकार्य समेत सुरु भइसकेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। पहिलो चरणमा क्षतिको विवरण र पुनर्निर्माण गर्नुपर्ने घरहरूका बारेमा तथ्याङ्क संकलन गर्ने गरी टोली परिचालन भइसकेको छ। 2072 को भूकम्पमा पुनर्निर्माण गरिएका घरहरू व्यावहारिक नभएको गुनासो आइरहँदा अब बन्ने घर भने स्थान र आवश्यकताका आधारमा फरक फरक आकार र प्रकारमा बनाउने गरी गृहकार्य भइरहेको छ।
सामाजिक, सांस्कृतिक, भौगोलिक हाम्रो चाहिँ परिवेश अनुसारका घर बन्छन्। होचो ठाउँहरूमा अग्ला घर बनाउनुपर्छ, नडुब्ने घर बनाउनुपर्छ। पहिरो जाने भिरालो ठाउँहरूमा चाहिँ दरा घरहरू, माटो बगेर गइसक्यो, भित्तो बगेर गइसक्यो, तर घर उभिराख्ने भनेर मैले भने नि उदाहरणलाई, त्यो हुनुपर्छ। हाम्रो आफ्नो संस्कार अनुसारका पूजा गर्ने कोठा, पूजा थान होलान्, देवी थान होलान्, होइन, बजैका थान होलान्, होइन, बाजे बजै थान होलान्, ती कुराहरू पनि थिए हाम्रा। ती कुराहरू पनि जोगिने खालका घर बन्नुपर्छ, तर दह्रो बन्नुपर्छ, उत्थानशील घर हुनुपर्छ।
प्राविधिक परीक्षण र भौगोलिक अध्ययनका लागि अहिले तत्काल अपुग हुने प्राविधिक टोली विभिन्न संघ संस्थाको सहयोगमा खटाउने तयारी सरकारले गरेको छ। क्यामेरामा ध्रुव थापाका साथ सलोजा दाहाल, काठमाडौँ।
जाजरकोट भूकम्पपछिको उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माण सम्बन्धमा सुझावसहित नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनु भएको नेपाली कांग्रेसका प्रचार प्रसार विभागका प्रमुख मीन विश्वकर्माले जानकारी दिनुभएको छ। पार्टी कार्यालय सानेपामा आज आयोजित पत्रकार सम्मेलनमा विभाग प्रमुख विश्वकर्माले जाजरकोट जिल्लाको बारेकोट केन्द्रबिन्दु बनाई गएको भूकम्पले जाजरकोट र पश्चिम रुकुममा भएको धनजनको क्षतिका साथै छिमेकी 9 जिल्लामा भएको क्षति लगतै प्रधानमन्त्री र संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहहरूले सक्रियतापूर्वक निर्वाह गरेको अवस्थामा नेपाल सरकारले पनि तत्काल राहत तथा उद्धारमा जुट्न नेपाली कांग्रेसले सरकारको ध्यान आकर्षण गराएको जानकारी दिनुभयो। भूकम्प प्रभावितका लागि विभिन्न संघ संस्थाले उपलब्ध गराएको राहत सामग्रीहरू विभिन्न केन्द्रमा थुप्रिएका तर पीडित समक्ष पर्याप्त पुग्न नसकेको अवस्थामा नेपाली कांग्रेसले आफ्ना सबै भातृ संघ संगठनहरूलाई परिचालन गरिसकेको बताउँदै प्रवक्ता विश्वकर्माले भूकम्प पीडितहरूलाई राहतका लागि नेपाली कांग्रेसले नगद 50 लाख रुपैयाँ दिने निर्णय गरेको समेत पत्रकार सम्मेलनमा जानकारी गराउनुभयो।
पुष्पकमल दाहाल प्रचण्डसँग बालुवाटार, प्रधानमन्त्री निवास बालुवाटारमा नेपाली कङ्ग्रेसको प्रतिनिधि मण्डलले भेटघाट गर्यो र भूकम्प गएपछिका परिस्थितिहरूलाई नेपाली कङ्ग्रेसले कसरी हेरेको छ, के देखेको छ, त्यो बारेमा अवगत गरायौँ। हामी के चाहन्छौँ र कस्तो हुनुपर्छ भन्ने बारेमा पनि उहाँलाई स्मरण गरायौँ र हामीले के गर्न सक्छौँ सहयोग भनेर रु 50 लाखको चेक हस्तान्तरण सहित हामीले केही सुझावहरू राखेका छौँ।
नेपालको शान्ति प्रक्रियामा प्रमुख भूमिका निर्वाह गर्ने प्रमुख राजनैतिक दलहरूले आज सर्वदलीय बैठक आयोजना गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको बैठकले संविधान र लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि एकताबद्ध भई अघि बढ्ने प्रतिबद्धता व्यक्त गरिएको छ।
संविधान र लोकतान्त्रिक व्यवस्थामाथि भएको टीका टिप्पणी र लोकतन्त्रपछि प्राप्त उपलब्धिबारे प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू एकै ठाउँमा बसेर विचार विमर्श गर्नुभएको हो। सत्तारूढ दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका शीर्ष नेताहरू सहभागी बैठकले वर्तमान व्यवस्थामाथि विभिन्न पक्षबाट आक्रमण गर्ने क्रम बढेको भन्दै गणतान्त्रिक व्यवस्थाको पक्षमा एकजुट हुने प्रतिबद्धता व्यक्त गरेको हो। भूकम्पबाट राष्ट्र सङ्कटको अवस्थामा रहेको उल्लेख गर्दै कमजोरी मात्र औँल्याउने प्रवृत्तिप्रति सचेत हुन समेत आग्रह गरिएको छ। लामो सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धिलाई कमजोर बनाउन पुरातन अतिवादी शक्तिहरू सलबलाएको भन्दै प्राप्त उपलब्धिको रक्षा गर्न जनसमुदायसँग अपिल गरिएको छ। संविधान र शान्ति प्रक्रियाबाट प्राप्त उपलब्धि विरुद्ध सङ्गठित रूपमा उत्तेजना फैलाउने, मूल नेतृत्वकर्तामाथि लाञ्छना लगाउने क्रम बढेको निष्कर्ष बैठकको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई सहितका शीर्ष नेताहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथिको प्रहारलाई सामूहिक प्रतिवाद गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
यी सबै विषयहरू हेर्दा हामी त्यति बेला 12 बुँदे समझदारी बनाउनको निम्ति नेतृत्वदायी भूमिका खेल्ने पार्टी र नेताहरू अनि शान्ति सम्झौताको वातावरण बनाउनको निम्ति नेतृत्वदायी भूमिका खेल्ने पार्टी र नेताहरू अनि संविधान सभा र संविधान निर्माणमा अब संविधान घोषणा भएको 10 वर्ष पुग्दा नपुग्दै फेरि एक थरी प्रवृत्ति र तत्त्वहरू अलिकति छाडा ढङ्गले आउने जो स्थिति बनेको छ, यसलाई हामीले एउटा चाहिँ अन्डरस्ट्यान्डिङमा लग्यौँ भने, एउटा समझदारीमा लग्यौँ भने त्यसको प्रतिवाद गर्न सजिलो होला भन्ने चाहिँ मलाई लागेको छ। यो सोसियल मिडिया नेपालमा हामीले जुन ढङ्गले चाहिँ स्वतन्त्रताको नाममा अराजकताको हदसम्म जान पनि छुट दिने भयो, हामीले त्यसलाई नियमन गर्ने बारेमा चाहिँ नसोच्ने हो भने यो प्रक्रियाले पनि हाम्रो संविधानलाई, लोकतन्त्रलाई, गणतन्त्रलाई नै अप्ठ्यारोमा पार्दै जाने हो कि।
सनातन हिन्दू समुदाय हिन्दू आदि पनि यो समस्या हुन्थेन। पनि राष्ट्र दिएको छु, राजा ल्याउने मान्छे कोही छैन। मलाई चाहिँ पुगेको हुन्छ अझै पनि चाहिँ यो दोहोरा खास गरिकन यो सनातन हिन्दूवाला कुरामा चाहिँ अझै पनि एउटा के अरे लागेको वास्तवमा सत्य कुरा लागेको छ। सोसल मिडिया छ नि जो यो टिकटक के भन्छ नि थाहा छैन, म त हेर्दा हेर्दैन के भन्छ। त्यस कारण यसलाई चाहिँ अब कसरी गर्ने हो, के गर्ने हो, यसलाई चाहिँ उता गर्नुपर्छ लाग्छ मलाई।
सबै साथीहरू ढुक्क भए हुनुहुन्छ। नेकपा एमाले लोकतान्त्रिक गणतन्त्रप्रतिको यसको निष्ठामा कहिल्यै कुनै आवेश उत्तेजना कुनै पनि कारणबाट तलमाथि हुँदैन। यसको अविचलित निष्ठा हो।
यो कुनै पार्टी विशेषको होइन, यो त बृहत शान्ति सम्झौताको अङ्ग हो र संविधानको पनि अङ्ग भनेर हामीले मानिसकेपछि यसलाई छिटो टुङ्ग्यौँ र यसमा के गर्नुपर्ने हो सबैले गरौँ भन्ने मेरो आग्रह चाहिँ त्यहाँनिर हो।
बैठकपछि बाहिरिने क्रममा प्रधानमन्त्री प्रचण्डले सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिनुहुँदै सङ्घीय लोकतान्त्रिक व्यवस्थामाथि भइरहेको आक्रमणको समीक्षा गर्दै प्राप्त उपलब्धिलाई सबल बनाउन आगामी दिनमा बहुपक्षीय र द्विपक्षीय छलफल गर्दै अघि बढ्न सहभागी सबै दलका शीर्ष नेता सहमत भएको बताउनुभयो।
यो बैठकमा एउटा खुसीको र राम्रो कुरा के भयो भने संविधानप्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति सबैको एउटै खालको प्रतिबद्धता चाहिँ व्यक्त भयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि प्राप्त उपलब्धि र गणतान्त्रिक व्यवस्थाका सबल पक्षबारे प्रमुख सरकारवाला पक्षसँग निरन्तर बैठक समीक्षा गर्दै अघि बढ्ने प्रतिबद्धता बैठकको छ। क्यामेरामा नवराज दाहालका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।
बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति पौडेलद्वारा भूकम्प प्रभावित जिल्लाहरूको अवस्थाबारे स्थलगत जानकारी। भूकम्प पीडितलाई कुनै पनि समस्या हुन नदिन सरकारसँग राष्ट्रपतिको आग्रह। भूकम्प प्रभावित क्षेत्रमा राहत वितरणको काम आज पनि तीव्र। जाजरकोट र रुकुम पश्चिमका प्रभावितहरूलाई स्थानीय सरकारद्वारा एकद्वार प्रणालीबाट राहत वितरण। भूकम्पले आफन्त गुमाउँदा रुकुम पश्चिम र जाजरकोट शोकमा घर बाहिरै बसेर मृतकको काजक्रिया गर्नुपर्ने बाध्यता। संघीय लोकतान्त्रिक गणतन्त्रमाथि हुने नकारात्मक टिक्का टिप्पणी सह्य नहुने प्रमुख दलहरूको निचोड। संविधानको रक्षाका लागि एकताबद्ध भएर अघि बढ्ने प्रतिबद्धता। गाजा क्षेत्रको समग्र सुरक्षामा आफ्नो चासो रहेको इजरायली प्रधानमन्त्री नेतन्याहुको भनाई। युद्ध विराम गर्न नसके पनि मानवीय उद्धारमा सघाउने प्रतिबद्धता। र विश्वकप क्रिकेटमा अफगानिस्तानद्वारा अस्ट्रेलिया सामु 292 रनको विजय लक्ष्य प्रस्तुत। अस्ट्रेलिया जवाफी ब्याटिङमा।
अब बाँकी समाचारको सिलसिला। नेपालमा मात्र नभई दक्षिण एसियामै मानसिक स्वास्थ्यप्रति सरकारहरूले चासो नदिएको गुनासो काठमाडौँमा भेला भएका यस क्षेत्रका चिकित्सकहरूले गर्नुभएको छ। 2 दिनसम्म सञ्चालन हुने सम्मेलनका क्रममा मानसिक स्वास्थ्यको अवस्था, यस क्षेत्रमा भएका अनुसन्धान तथा उपचार विधि लगायतका बारेमा छलफल गरिँदैछ।
विगत केही वर्ष यता नेपालका विभिन्न अस्पतालहरूमा मानसिक रोगसँग सम्बन्धित उपचार गर्ने सेवामा वृद्धि भएको छ। तर अझै पनि 77% भन्दा बढी बिरामी उपचार गर्न नै नआउने गरेको भनाई चिकित्सकहरूको छ। अर्कोतर्फ आर्थिक असमानता, कोभिड-19 को असर तथा बढ्दो आधुनिकीकरणका कारण नेपालमा मानसिक रोगबाट पीडितहरूको संख्या समेत बढ्दै गएको छ। बिरामी बढेसँगै उपचार गर्ने चिकित्सक, दक्ष स्वास्थ्यकर्मी, मनोविद तथा परामर्शकर्ताको संख्या बढ्न नसकेको भनाई चिकित्सकहरूको छ। यसैगरी कडा मानसिक रोग लागेपछि मात्र उपचार गर्न जाने प्रवृत्तिका कारण समस्या बढेको भनाई चिकित्सकको छ।
विश्व स्वास्थ्य सङ्गठनको भाषामा चाहिँ यसरी उपचार पहुँचबाट बाहिर रह्यो भने कति मान्छेहरू डिसेबल, अपाङ्ग पनि हुनसक्छ, सामाजिक रूपमा अपाङ्ग, काम गर्न नसक्ने अवस्था पनि हुनसक्छ, कति चाँडै नै कोही मान्छेको आत्महत्याबाट मरण पनि हुनसक्छ। त्यसैले चाहिँ त्यो उपचारभित्र ल्याउनु चाहिँ अहिलेको चाहिँ मुख्य चुनौती हो र यो उपचारको पहुँचभित्र ल्याउनलाई जनमानसमा जनचेतना अभिवृद्धि, मानसिक स्वास्थ्यको दक्ष जनशक्तिको अभिवृद्धि गर्नुपर्छ र राज्यले लगानी पनि यो क्षेत्रमा बढी गर्नुपर्छ।
We have to bring better information. There is modern treatments which will help people to live better lives, to recover from mental illness and live a life normally like all of us.
मानसिक स्वास्थ्यको अवस्थाका बारेमा छलफल गर्न काठमाडौँमा भेला भएका चिकित्सकहरूले दक्षिण एसियाली सरकारहरूले यसबारेमा व्यवस्था गरेको बताउनुभयो। मानसिक रोगबाट पीडित व्यक्तिका कारण परिवार मात्र नभई समग्र समाजमा नकारात्मक असर पर्ने र आत्महत्यासम्म हुन सक्ने भएकाले पनि यसबारेमा जनचेतना जगाउनु सबैभन्दा प्रमुख उपाय भएको भनाई उहाँहरूको छ। शिव पङ्गेनी, नेपाल टेलिभिजन, काठमाडौँ।
स्मार्ट सवारी चालक अनुमति पत्र लाइसेन्स छाप्ने ठूलो क्षमताको मेसिनको अभावमा 12 लाख थान लाइसेन्सको छपाई हुन सकेको छैन। दैनिक लाइसेन्सको परीक्षा पास हुनेको संख्या 8000 छ, तर मास प्रिन्टर नहुँदा लाखौं थान लाइसेन्सको छपाई हुन सकेको छैन। यसैबीच यातायात व्यवस्था विभागले मास प्रिन्टर खरिदका लागि 3 पटकसम्म बोलपत्र आह्वान गरे पनि उपयुक्त आवेदन नपरेपछि चौथो पटक बोलपत्र तयारी गरिरहेको छ।
यातायात व्यवस्था विभागले लाइसेन्स छाप्ने मेसिन मास प्रिन्टर खरिदका लागि 3 पटकसम्म बोलपत्र आह्वान गरे पनि उपयुक्त आवेदन नपरेको भन्दै पुनः आह्वानको तयारी गरेको हो। हाल लाइसेन्स छाप्ने प्रिन्टर जस्तै नयाँ प्रिन्टर खरिद गर्न लागि भन्दै विभागले दुई प्रिन्टर फरक भएमा कार्डको गुणस्तरमा पनि फरक पर्ने भएकोले एकै किसिमको खरिदका लागि बोलपत्र आह्वान गरिने बताएको छ। अहिले विभागमा एउटा मास प्रिन्टर सञ्चालनमा छ। उक्त प्रिन्टरको क्षमता दैनिक 4000 छपाई गर्ने रहेको छ, तर दैनिक लाइसेन्सको परीक्षा पास हुनेको संख्या 8000 रहेको छ। लाइसेन्स धेरै छाप्नुपर्ने भएपछि नयाँ प्रिन्टर खरिद प्रक्रिया अघि बढाइएको विभागले जनाएको हो। एउटा मात्रै मास प्रिन्टरबाट नियमित छपाई हुँदा पनि प्रक्रिया पूरा गरेका लाइसेन्स छपाईमा एक वर्षसम्म ढिलाइ हुने गरेको विभागले जनाएको छ।
चारवटा प्रदेशले पनि कार्ड र मेसिन खरिद गरिदियो भने जुन अहिले यो एकदमै हाहाकार जो अब यो कार्ड पाएन, वर्षौँसम्म हामीले कार्ड पाएन भन्ने कुराहरू जुन छ, यो कुरा चाहिँ एकदमै समस्या समाधान हुन्छ र 10 देखि 15 दिनभित्रमा चाहिँ सेवाग्राहीले कार्ड पाउन सक्ने अवस्था चाहिँ आउन सक्छ। तर त्यसको लागि त के छ भन्दाखेरि अझै हामीले चाहिँ 4-5 महिना चाहिँ कुर्नुपर्ने अवस्था नै हुन्छ, किनभने हाम्रो जुन खरिद प्रक्रियाको समयावधि हुन्छ, अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गर्दाखेरि सूचना प्रकाशन गर्ने, त्यसबाट चाहिँ अब प्राविधिक प्रतिवेदन, त्यसको अब प्राविधिक मूल्याङ्कन कुराहरू हुन्छ, आर्थिक प्रस्ताव मूल्याङ्कन, त्यसबाट अरू अरू प्रोसेस गर्दाखेरि कानुनी रूपमा पनि कम्तीमा 4 देखि 5 महिना चाहिँ हाम्रो लाग्न जान्छ।
हाल वैदेशिक रोजगारी र अध्ययनमा जानेहरूका लागि तुरुन्तै विभागले कार्ड छापेर दिइरहेको छ। यातायात व्यवस्था विभागका अनुसार छाप्न बाँकी लाइसेन्सको संख्या मात्रै 12 लाख रहेको छ। विभागले लाइसेन्स छपाईमा ढिला भएपछि सवारी चालकहरूलाई एक वर्षका लागि क्यूआर कोड सहितको अस्थायी लाइसेन्स दिने गरेको छ। आर्थिक वर्ष 2073-74मा बोलपत्र मार्फत 7,50,000 अनुमति पत्र छाप्नका लागि 4 थान छपाई मेसिन खरिद गरिएको थियो। उक्त मेसिनको क्षमता प्रति घण्टा 60 अनुमति पत्र छाप्न सक्ने थियो। विभागले विक्रमसम्म 2076मा धेरै संख्यामा एकै पटक छाप्न सक्ने मास प्रिन्टर खरिद गरेको थियो। उक्त मेसिन अहिले विभागमा सञ्चालनमा छ। यातायात कार्यालय प्रदेश सरकार अन्तर्गत भए पनि चालक अनुमति पत्र छपाईको काम हालसम्म विभागले गरिरहेको छ। चालु आर्थिक वर्षमा भने बागमती, कोशी, कर्णाली र मध्य प्रदेशले पनि छपाई उपकरण खरिदको योजना बनाएसँगै लाइसेन्स छाप्ने प्रक्रिया सरल हुने विभागको दावी छ। देशभरमा एकरूपता कायम गर्न विभागमा भएको जस्तै अनुमति पत्र छाप्ने प्रिन्टर खरिद गर्न विभागले प्रदेशहरूलाई आह्वान गरिसकेको छ। विभागमा टेन्डर आह्वान गरेसँगै मेसिन सञ्चालनमा आए र प्रदेशहरूले मेसिन खरिद गरे छाप्न एक वर्ष लाग्ने लाइसेन्स सेवाग्राहीले 10 दिनमै पाउने विभागको दावी छ। क्यामेरामा अनुप घिमिरेको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
सरकारले दशैं तथा तिहार लगायतका चाडबाडमा चिनीको अभाव हुन नदिने प्रतिबद्धता व्यक्त गरेको भए पनि उपभोक्ताले भने सहज रूपमा चिनी पाउन अझै सकेका छैनन्। तर सरकारले भने चिनीको आपूर्ति सहज बनाउन साल ट्रेडिङ मार्फत खुद्रा तथा साना व्यापारीलाई 10-10 बोराका हिसाबले चिनी वितरण गरेपछि अहिले बजार केही सहज भएको छ।
चाडबाडका बेला सहज रूपमा चिनी उपलब्ध गराउने सरकारको प्रतिबद्धता भए पनि आम उपभोक्ताले भने राहत पाउन सकेका छैनन्। दशैं अघि नै व्यापारीहरूले चिनीको कृत्रिम अभाव देखाउँदै महँगोमा चिनी बिक्री गर्दै आएका थिए, जसको असर आम उपभोक्तामा परेको छ। अहिले उपभोक्ता 2 किलो चिनीका लागि साल ट्रेडिङमा घण्टौंसम्म लाइनमा बस्न बाध्य छन्। चाडबाडका बेला सरकारले सहज रूपमा चिनी उपलब्ध नगराएको भन्दै उपभोक्ताले गुनासो गरेका छन्।
सरकारले ल्याइदिए भए त यति लाइन बस्नु पर्दैन थिएन होला। अब जतिखेर लाइन बस्नुपर्छ, अब लाइन बसे नि अब धेरै पाए त हुन्थ्यो नि। के अरे 2 केजी पाउँछ।
अब नेपालीहरूको महान चाड दीपावली हो, यस्तो बेलामा चिनीको अब यस्तो लाइन बस्नु परेको छ भनेपछि अब कति विडम्बना छ भन्नु न।
सरकारले त अब बोराका बोरा 300-400 बोरा भेट्यो भन्छन्। अब यहाँ भन्दा सस्तो अन्त पनि गराइदिए हुन्थ्यो, कडा कारबाही गर्ने त्यस्तो लुकाएर राख्नेलाई।
मेन त अब काठमाडौँ सहर होइन कि काठमाडौँ सहर बाहिर चाहिँ कस्तो कन्डिसन छ भन्नेलाई चाहिँ मध्यनजर गरिदिनु भन्न चाहन्छु।
आगामी तिहार दीपावलीमा हामीले घर घरमा चिनी यही सहुलियत दरमा पाउन पाइयोस्।
उपभोक्ताले चिनी नपाएको गुनासो गरिरहँदा सरकारले भने सहज रूपमा वितरण गर्ने प्रयास गरिरहेको जनाएको छ। अहिले बजारमा आन्तरिक उत्पादन 30 लाख किलो चिनी छ। उक्त चिनी साल ट्रेडिङ मार्फत साना तथा खुद्रा व्यापारी तथा व्यक्तिगत रूपमा उपलब्ध गराइरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। बजारमा चिनी अभाव हुन नदिन सरकारले तिहार अघि नै 25,000 मेट्रिक टन चिनी G2G मार्फत भारतबाट आयात गर्ने तयारी गरिरहे पनि तत्काल चिनी नआउने देखिएको छ।
आपूर्तिलाई सहज बनाउनको लागि नेपाल सरकार लागि परिराखेको छ। यसको लागि अहिले एक दुईवटा मिलहरू जहाँ उत्पादन सुरु भइसकेको छ, हाम्रो यो आन्तरिक उत्पादन, त्यहाँका आन्तरिक उत्पादनहरूबाट जुन चाहिँ चिनी खरिद गरेर मतलब आपूर्तिको व्यवस्था मिलाइराखेका छौँ साल्ट ट्रेडिङ मार्फत। यसका अतिरिक्त कोक या बहुराष्ट्रिय कम्पनीहरू जसले जुन चाहिँ पहिले नै चिनी खरिद गरेर राखिएको थियो, उहाँहरूलाई पनि अनुरोध गरेर उहाँहरूबाट पनि केही चिनी, उहाँहरूको स्टोरबाट पनि केही चिनी साल्ट ट्रेडिङ मार्फत नै खरिद गरेर हामीले ल्याइराखेको अवस्था छ।
मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा वार्षिक 1,75,000 मेट्रिक टन चिनी उत्पादन हुने गरेको छ। बजारको माग भने वार्षिक 2,45,000 मेट्रिक टन चिनी रहेको छ। सरकारले बजारको माग पूरा गर्न भारत लगायतका मुलुकबाट चिनीको आयात गर्दै आइरहेको छ।
इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सिंगो गाजा क्षेत्रको सुरक्षाको विषयमा आफू गम्भीर रहेको बताउनु भएको छ। तर तत्कालभन्दा युद्ध अन्त्य भएपछि मात्र सुरक्षाको विषयमा छलफल गर्न सकिने उहाँको भनाइ थियो। गाजा क्षेत्रमा भएको आक्रमण वा पूर्ण युद्धविराम गर्न तत्काल नसके पनि मानवीय उद्धारका लागि छोटो समय आक्रमण रोक्न सकिने भनाई प्रधानमन्त्री नेतन्याहुको छ। बाँकी समाचार एकैछिनमा।
अब आर्थिक समाचारको पालो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बीमा क्षेत्रमा सुधार गर्नुपर्ने बताउनु भएको छ। सरकारी भन्ने बित्तिकै काम नगर्ने र समय कति बेला जान्छ भनेर हेर्ने परिपाटीले सरकारी संस्थाहरूमा समस्या आएको भन्दै त्यसलाई सुधार गर्न आवश्यक रहेको पनि उहाँको भनाइ थियो। अर्थमन्त्री डाक्टर महतले कम्पनीहरूले व्यवसायलाई उच्च महत्त्व दिएर काम गर्नुपर्नेमा जोड दिनुभयो।
अब खेल समाचार।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्रिकेट रङ्गशाला निर्माणको कामलाई तीव्रता दिन क्रिकेट रङ्गशाला निर्माणको कामलाई राष्ट्रिय गौरवको आयोजना घोषणा गरी काम गरिने बताउनु भएको छ। T20 विश्वकपमा छनौट भएको उपलक्ष्यमा सम्मान तथा अघिल्ला प्रतियोगिताहरूमा घोषणा गरिएका पुरस्कार रकम वितरण कार्यक्रममा बोल्नुहुँदै प्रधानमन्त्रीले केही नीतिगत र प्रक्रियागत समस्याहरू पुरस्कार वितरणमा ढिला भए पनि आगामी दिनमा यस्तो नहोस् भन्नेमा सरकार सचेत रहेको उहाँले बताउनुभयो।
खेल समाचारपछि अब मौसम। देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यो जानकारी सहित हामी समाचार बुलेटिनको अन्तिममा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। राष्ट्रपति पौडेलद्वारा भूकम्प प्रभावित जिल्लाहरूको अवस्थाबारे स्थलगत जानकारी। भूकम्प पीडितलाई कुनै पनि समस्या हुन नदिन सरकारसँग राष्ट्रपतिको आग्रह। भूकम्प प्रभावित क्षेत्रमा राहत वितरणको काम आज पनि तीव्र। जाजरकोट र रुकुम पश्चिमका प्रभावितहरूलाई स्थानीय सरकारद्वारा एकद्वार प्रणालीबाट राहत वितरण। भूकम्पले आफन्त गुमाउँदा रुकुम पश्चिम र जाजरकोट शोकमा घर बाहिरै बसेर मृतकको काजक्रिया गर्नुपर्ने बाध्यता। संघीय लोकतान्त्रिक गणतन्त्रमाथि हुने नकारात्मक टीका टिप्पणी सह्य नहुने प्रमुख दलहरूको निचोड। संविधानको रक्षाका लागि एकताबद्ध भएर अघि बढ्ने प्रतिबद्धता। गाजा क्षेत्रको समग्र सुधारमा आफ्नो चासो रहेको इजरायली प्रधानमन्त्री नेतन्याहुको भनाई। युद्ध विराम गर्न नसके पनि मानवीय उद्धारमा सघाउने प्रतिबद्धता। हवस् त समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।